विधीको शासनलाई व्यक्ति र नेतृत्वमा रहनेहरूले आत्मसात गर्नुपर्छ भन्दै आएको जेसिसले जेसिसमा लाग्नेहरूका अन्र्तरनिहित प्रतिभाको उजागर गर्न त्यसलाई समाजमा तथा व्यवहारमा लागू गराउने उद्देश्यले विभिन्न प्रकारका कार्यक्रम सञ्चालन गर्दै आएको छ। भलवाडी जेसिसले केही दिन अघि मात्र चर्चित स्पिकर राजेश पाण्डेलाई आमन्त्रण गरी 3 दिने पब्लिक स्पिकिङ प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको थियो। यस्तै पुनः बिहिबार नेपालका डाक्टर चिन्तामणि योगीलाई आमन्त्रण गरी युवा युवतीलाई नेपाली मन, पन, जीवन र जीवन जिउने कलाका बारेमा सिकाइएको अध्यक्ष किशोर पङ्गेनीले बताउनुभयो।
भलवारी जेसिसले 18 देखि 40 वर्षका युवाहरूलाई व्यक्तित्व, नेतृत्व र उद्यमशीलताको विकासका निम्ति धेरै तपाईँको सकारात्मक चिन्तनका निम्ति काम गर्दै आएको छ। सबैभन्दा पहिला बोल्न आवश्यक छ। आफूलाई भएको भित्र प्रतिभाहरू कसरी समाजमा रूपान्तरण गर्ने, कसरी एउटा इफेक्टिभ बोली कसरी गर्ने र सुन्ने श्रोताहरूलाई कसरी आफ्नो कुराहरू राम्रो गर्न सकिन्छ भन्ने हिसाबले भलवारी जेसिसले पब्लिक स्पिकिङ पनि गर्यो। अब पब्लिक स्पिकिङ गरिसकेपछि अब आफूसित भएको स्रोत साधन र तपाईँको सकारात्मक चिन्तनका लागि के गर्न सकिन्छ भनेर आज डाक्टर चिन्तामणि योगीसित उहाँलाई बोलाएर सकारात्मक चिन्तनका लागि यो कार्यक्रम गर्यो। र जेसिसले विशेष गरी चारवटा सेक्टरमा काम गर्छ, इन्डिभिजुअल, कम्युनिटी, बिजनेस र इन्टरनेसनल। यो सेक्टरमा रहेर युवाहरूको अन्र्तरनिहित प्रतिभालाई भलवारी जेसिस सधैँ अगाडि अग्रसर रहेर काम गर्छ।
युवा युवतीहरूलाई कलात्मक प्रशिक्षण प्रदान गर्दै चैतन्य चिन्तन डाक्टर चिन्तामणि योगीले प्रचुर सम्भावना रहेको देश नेपालमा जस्तो सम्भावना विश्वमा कहीँ कतै नभएको औँल्याउनुभयो। उहाँले सम्भावनाको संवाहक युवा युवतीहरू बन्नुपर्ने भन्दै नेपालीपन, मन र जीवनलाई नेपालीहरूको भावनासँग जोड्न जरुरी रहेको औँल्याउनुभयो।
हेर्नुहोस्, मान्छे मान्छे हो, तर मान्छेपन जगाउन बाँकी छ। नेपाली नेपाली हो, तर नेपालीपन जगाउन बाँकी छ। नेपालीपन होस्, नेपाली मन होस्, नेपाली जीवन होस्। यति सुन्दर देश छ, तर सुन्दरताको अनुभूति तपाईँलाई मलाई भयो कि भएन? यति सम्भावना छन् नेपालमा, यति सम्भावना भएको देश विश्वमा मैले सारा विश्वको भ्रमण गरेको छु, तर यो सम्भावनाको संवाहक तपाईँ बन्न तयार हुनुभयो कि भएन? समस्या छन्, तर समाधानका सूत्र पनि हामीसँग धेरै छन्, तर त्यो सूत्रलाई खोज्ने सूत्रधार बन्न तपाईँ तयार भयो कि भएन? यी सबै कुरा लिएर आज हामी कार्यक्रम गर्दै मान्छेलाई मान्छेसँग जोड्ने, नेपालीलाई नेपालीसँग जोड्ने, उद्बोधन गर्दै सबैलाई जोड्दै हिँडिरहेको छु।
जीवनलाई कसरी सुखमय र आनन्दित बनाउने अनि परिवार र समाजलाई सोही अनुसार परिमार्जन गर्नु नै यस्ता प्रशिक्षणहरूको उपदायता हुनाले सहभागीहरूले लिएको तालिमलाई व्यवहारमा उतार्न सकेमा नेपाली मन र पनको औचित्य साबित हुनेछ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।